राजाले पनि नसकेको अब यिनीहरूले सक्छ, नामै तोकेर भनेको छ उसले।
नामै तोकेर भनेको छ।
ज्ञानेन्द्रले पनि नसकेको अरूले सक्छ अब। अब सुन्नुहोस्, शब्द शब्दको ख्याल राख्नुहोस्। यो प्रधानमन्त्री बालेनलाई च्यालेन्ज दिएको,
कस्तो च्यालेन्ज हो यो?
दलाई लामालाई यहाँ पूर्ण रूपले स्टेट बनाएर राख्नु पर्यो। त्यो गर्न सकेन भने सरकार ढालिदिन्छ। शेरबहादुर देउपालाई जसले कुट्न लगायो,
शेरबहादुर देउवाको नेपाल आगमन जसरी भव्य बाजा गाजा सहित स्वागत सत्कार गरियो र अहिले उनी जसरी प्रस्तुत भइरहेका छन्, यसले धेरै खालका दृश्यहरू, प्रश्नहरू उब्जिएका छन्। शेरबहादुर देउवाको आगमन सामान्य देखिँदैन। गएको भदौ 24 गते देउवाको जुन अवस्था भयो, जसरी उनी नेपाल छोडेर जान बाध्य भए र अहिले जसरी उनलाई कङ्ग्रेसभित्रबाट श्रृङ्गार्न सुरु गरिएको छ, यसको खास भित्री पाटो के हो? देउवा यो समयमा नेपाल किन आए? यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय पाटाहरू के छन्? देशको राजनीति अब कुन बाटोमा जाँदैछ? अबको समीकरण खेल के हुन सक्छ? देउवाको आगमन र नेपालको अबको राजनीतिक समीकरणको विषयमा, यसको भित्री पाटोको विषयमा मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वैदिक योगिक सत्य सनातन धर्म रक्षक शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हस् प्रदीपजी, हर हर महादेव। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यो श्रावण महिनाको अन्तिम शनिबार जस्तो पर्यो होइन, त भन्दा सदा जब जय जय होस्, कल्याण होस्, सदा मङ्गल होस् भन्दै हस् प्रदीपजी नमन।
हजुर हजुर। नेपालको राजनीति फेरि तातिएको छ। पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा नेपाल फर्केर आए र नेपाल फर्केर आइसकेपछि उनले ठाडो चुनौती दिए, राजा ज्ञानेन्द्रले नसकेको अरूले गर्न सक्छ, हिम्मत भए गरेर देखाऊ भन्ने खालको उनको त्यो आशय थियो।
हजुर हजुर
र अहिले कङ्ग्रेसको लगातार चाहिँ बैठक बसिरहेको छ, भेला चलिरहेको छ। शेरबहादुर देउवालाई त रेड नोटिस जारी गरेर उनलाई पक्राउ गर्ने कुरा चलिरहेको थियो।
हजुर हजुर,
उनी खुला च्यालेन्ज गरेर नेपाल आए, अहिले चाहिँ अब कार्यक्रमहरू गर्न लागे। शेरबहादुर देउवाको नेपाल आगमनको भित्री पाटो के हो र उनले जसरी ठाडो चुनौती दिए नि त्यसको सङ्केत के हो?
धन्यवाद प्रदीपजी। हर हर महादेव। पहिला प्रथममा त हामी आध्यात्म भए तापनि आध्यात्मकै कारणले यो देशमा अस्थिरता भएको कारणले हामीलाई चिन्ता लाग्छ। यो विषयमा राजनीतिको विषय हामी भविष्य द्रष्टाले देख्छौँ, यो देश बिग्रेको कारणले। भन्दा भन्दै अब यो के भन्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि तपाईँले पूर्व प्रधानमन्त्री भन्नुभयो होइन, शेरबहादुर देउपा होइन।
हजुर,
यिनीहरू अहिले कुनै पनि नेपालमा बनेका प्रधानमन्त्रीहरू होस्, यी पूर्व पश्चिमको नभइकन नेपालको नभइकन सबै दक्षिणपन्थी हुन्, दक्षिणपन्थी हुन् होइन।
दक्षिण
हजुर, एउटै सर्टकट भाषा छ, यो नेपाल देश नेपालीले चलाएको छैन, विदेशीले चलाएको छ भनेको अर्थ यहाँबाट हो होइन। अब मैले यसलाई प्रश्न कसरी गरिन्छ भन्नुहुन्छ नि, जस्तै त्यत्रो कुटै खाएर त्यत्रो उमेरमा अब चाहिँ जे गर्नुपर्छ, अब नभए यो पुस्ताहरूले गर र म चाहिँ एउटा सम्मान पाएर बस्छु भनेर आउने चेतको हिसाबले चाहिँ मार खाएको जस्तो लाग्थ्यो हामीलाई। तर बाहिर विदेशमा गइसकेपछि हङकङ ब्याङ्कक कहाँ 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 जानुभयो उहाँहरू होइन, सिङ्गापुर होइन,
सिङ्गापुर, सिङ्गापुरबाट हङकङ,
उहाँ जानुभएको चाहिँ के त भन्दा मेरो के गल्ती थियो र मलाई यसरी कुट्यौ। फेरि पनि भन्छु, शेरबहादुर देउपालाई जसले कुट्यो, जसले कुट्न लगायो, त्यही व्यक्तिको पाउमा गएर चाहिँ खुट्टा पानी खाएर आइसकेपछि बलियो हुनुभयो उहाँ। अनि के भन्नुभयो, शब्द शब्दको ख्याल राख्नुहोस्, राजाले पनि नसकेको अब यिनीहरूले सक्छ, अबको अर्थ राख्नुहोस्।
अरूले गर्न सक्छ अब?
बस।
हजुर,
राजाले ज्ञानेन्द्रले पनि नामै तोकेर भनेको छ उसले, ज्ञानेन्द्रले पनि नसकेको अरूले सक्छ अब।
नामै तोकेर भनेको छ।
अब सुन्नुहोस्, हिजो मार खाएर भिजोको बिरालो झैँ भएर होइन भागेको मान्छे अब आज त्यो पावर बोकेर यति आउँछ भने यिनीहरूले विदेशीको खुट्टा पानी खाएर आएको हो कि होइन? एक नम्बर
शेरबहादुर देउवाले विदेशीको खुट्टाको पानी खाएर आए।
मजासँग, त्यो भएर रातो पिरो भएको नि, देख्नु भएन हुङ्कार। र यो भनेको कुरो तपाईँले फेरि यो रेड नोटिस जारी गरेको भने भन्नुभयो होइन। अब यो गर्ने पनि विदेशी नै हो। नेपालको पुलिस प्रशासन, सेना, कानुन, मन्त्री, प्रधानमन्त्री नेपालीको हितको लागि र नेपालको लागि र नेपालको भ्रष्टाचार समात्नको लागि भएको हो र होइन। यहाँ त नेपालमा जोद्वारा काम लिन सकिन्छ, पुरानाद्वारा या नयाँद्वारा, विदेशीले त्यसलाई अगाडि लाग्ने हो। तिनीहरूको कानुन या भ्रष्टाचार त्यो विदेशीले हेर्दैन, फोन सिधै आउँछ। त्यसै भएर सिधै मैले हजुरहरूलाई पहिल्यैदेखि भनेको थिएँ, नेपाल दुइटै एमएसीले चलाउँछ, अमेरिकन एमएसी र इन्डियन एमएसीले चलाउँछ नेपाल, बुझ्नु भएन?
अमेरिकन र इन्डियन एम्बेसी,
बस नेपालको प्रधानमन्त्रीले केही गर्न सक्दैन, नेपालको मन्त्रीहरूले केही गर्न सक्दैन कि यहाँ भ्रष्टाचारीहरू निर्मूल हुने होइन कि ठुला ठुला भ्रष्टाचारहरू चाहिँ बढ्दै जान्छ। यो चाहिँ लेखेर राख्नुहोस्।
यसको त्यो खुला च्यालेन्जको पछाडि बालेन नेतृत्वको सरकार झन्डै दुई तिहाई नै भन्दा पनि हुन्छ, दुई तिहाईको सरकारलाई जसरी बलियो देखिन्छ नि बाहिरबाट हेर्दाखेरि, उसँग त प्रहरी छ, सेना छ, अनि शेरबहादुर देउवा लगायतका काङ्ग्रेसभित्र होस्, माओवादीभित्र होस्, एमाले भित्र होस्, जसरी जनताले लखेटे भदौ 23 र 24 गते, त्यसलाई हामीले आधार मानेर हेर्दाखेरि त यिनीहरू फेरि उठ्न सक्ने अवस्था देखिँदैन थियो। तर खुला रूपमा च्यालेन्ज दिए, त्यसको पछाडिको शक्तिको बारेमा तपाईँले भन्नुभयो, त्यो शक्तिले अब यिनीहरूलाई त्यहाँ गएर चाहिँ उनीहरूको पाउको पानी, खुट्टाको पानी खाइसकेपछि यिनीहरू बलियो भएर आए भन्नुभयो नि, उनीहरूलाई बलियो बनाएर फेरि किन पठाएर उनीहरूले किन हुङ्कार सिधा धम्की किन दिए त?
यो प्रधानमन्त्री बालेनलाई च्यालेन्ज दिएको,
कस्तो च्यालेन्ज हो यो?
दलाई लामालाई यहाँ पूर्ण रूपले स्टेट बनाएर राख्नु पर्यो। त्यो गर्न सकेन भने सरकार ढालिदिन्छ, रवि आफैले ढालिदिन्छ,
दलाई लामालाई चाहिँ यहाँ सुरक्षा दिएर नै,
बस घन्टे ग्याङले आफैले ढालिदिन्छ। त्यही भएर मैले भनेको मङ्सिर महिनाभित्र बालेन सरकार ढल्न सक्छ। हो, सर्टकट भाषा तपाईँको।
दलाई लामाकै विषय हो यो खास।
बस यहाँ के गर्नको लागि बनेको यो सरकार?
हजुर
जेन्जी नामेनको मुभमेन्ट कहाँबाट आएको? अनि जेन्जी आउने साथै यहाँ दलाई लामा कसरी आएर अहिले पैसा शुद्धमा चेन्ज भएर दलाई लामालाई स्थापना कसरी गर्नु परेको? यो जेन्जी नामेटको मुभमेन्ट है, यो जे नेपाल देशमा सर्वधर्म रक्षणम र दलाई लामालाई राख्न ल्याएको हो। यो जसले गर्न सक्दैन त्यसलाई विदेशीले 6 महिना वर्ष दिनभित्रै चेन्ज गरिदिन्छ। त्यो गर्छु भनेर शपथ खाने व्यक्तिलाई हिजो कुटाइ खाएको होस् या अब खानेवाला होस्, अब तैँले गर्छस् त नयाँ नयाँ छान्दैछ नि त होइन, नयाँ नयाँ पार्टीहरू पनि खोलिँदैछ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि उनीहरूले सबै प्रयोग गरेका यी पासाका गोटीहरू हुन्। यी गोटीले नेपाल आमाको भूमिलाई चाहिँ थर्की बनाएर मार्ने र हार्नेको यिनीहरूले पासा खेलिरहेछन्।
यसको एउटा परिणामको रूपमा लिन सक्छौँ यदि तपाईँले त्यस्तो भनेको हो भने। भदौको पहिलो साता तिब्बत सम्मेलन नेपालमा हुन लागेको थियो काठमाडौँ विश्वविद्यालयमा, त्यो रोकियो नि, त्यो रोकिएको एउटा यो चाहिँ त्यसको इफेक्ट असर हो यो।
हो, त्यो बस त्यो पनि बालेनले नै रोकेको हो। फेरि बालेनको सचिवालयले रोकेको हो।
सेनाले भन्ने कुरा चाहिँ नि बालेनको सचिवालय सरकारले त हुँदै हो, तर सुरक्षाको
त्यसको एक्सर्साइज एक महिना अगाडि भएको थियो, गृह मन्त्रालयद्वारा नै एक महिना अगाडि भएको थियो। दलाई लामाको 13 गते जन्मोत्सव मनाउनुभन्दा अगाडि भएको थियो, सुरक्षा बोर्डर सुरक्षा सहितै, बुझ्नु भएन। त्यस कारणले गर्दा बालेन सरकारले जब यो तपाईँले भनेको जस्तो 7 दिनको लागि चाहिँ टिबेट मुभमेन्टको चाहिँ यहाँ विद्यालयमा शिक्षक दिने या शिक्षण गराउने भन्ने विषयमा बालेनको सचिवालयबाट रोकियो, बालेन सरकार पूर्ण रूपले धराप पर्यो होइन।
हजुर
किन भन्नुहुन्छ भने
तिब्बत सम्मेलन यहाँ गर्न नसक्ने अवस्था आएपछि रोक्नु भनेर जे छैन त्यहाँको त्रिभुवन काठमाडौँ विश्वविद्यालयका चाहिने प्रोफेसरहरूलाई बोलाएर जुन आदेश दिए त्यस कारणले गर्दाखेरि अप्ठ्यारोमा पर्यो।
बस धरापमा परेको, त्यहाँमाथि घन्टी ग्याङ आफैले चाहिँ अब बालेनको विरोध अब भित्र संसदबाटै गरिरहेछ, गर्छ पनि, उनीहरूले नै ढाल्छ भने यो कुरा पक्का छ।
बालेन सरकारको कारणले मात्रै हो त्यो चुनौती नदिएर कि यसको पछाडि इन्डिया र चाइनाले पनि थ्रेट दिइराखेको छ अथवा के हो?
यहाँ बाले चाइनाले चाहिँ निष्कलङ्क यो नेपालको चरित्र हेरिराखेको छ।
थ्रेट पनि केही पनि दिएको छैन। बेला बेलामा साँच्ची नै उसले के गरिरहेछ भन्नुहुन्छ नि, यो नेपालको चरित्र हेरिरहेछ होइन। यिनीहरूले विदेशी र अमेरिकाले र भारतले गरेको खेलमा कतिसम्म नेपालले खेल्दो रहेछ र कतिसम्म खेलेर नेपालीहरू तुच्छ भएर गिर्दा रहेछन् भनेर चाइनाले चाहिँ चरित्र हेरिरहेछ यो नेपाल भूमिको। अर्थ के त अब तपाईँलाई मैले सर्टकट भाषामा कहाँ त भन्नुहुन्छ नि, भोलि अब काङ्ग्रेसलाई यति शेरबहादुर देउपाको दुईजनालाई यति यिनीहरूले पक्राउ गरेर यति लिएर गयो भने छानबिनको लागि छ क्यारे नि त, भ्रष्टाचारको केही सम्पत्ति आयो के के छ क्यारे नि त होइन, शुद्धिकरण के के छ क्यारे होइन, लिएर जान सक्छ त बालेन सरकारले?
हजुर,
प्रश्न चिन्ह कमेन्ट गर्नु होला। मेरो विचारमा कहाँसम्म त भन्नुहुन्छ भने लिएर जान सक्दैन,
सक्दैन। यदि त्यो पक्राउ पर्ने भए त हङकङबाट नेपाल नै आउँदैन थियो।
आउँदैन र त्यसरी गुर्जिँदा पनि गुर्जिँदैन। अर्को कुरो, सानो कुरो एउटा मैले चाहिँ तपाईँहरूले यो सुनेकोले कमेन्ट गरिदिनु होला, नसुनेकोले सुन्नु होला। जुन सिधै नेपाल सरकारलाई चाहिँ नतोकिकन राजा ज्ञानेन्द्रले पनि नसकेको हो, अरू कसैले सक्छ अब यहाँ भन्ने शब्द उसले बोल्यो नि महाराज होइन, राजा ज्ञानेन्द्रलाई ताकेर। हजुरहरूलाई म प्रश्न गरिदिन्छु, यो चाहिँ उसले ज्ञानेन्द्रलाई रिस पोखेको
रिस पोख्या भनेको ज्ञानेन्द्रसँग शेरबहादुर देउवाको पुरानो रिस हो कि के रिस हो यो?
पुरानो रिस, 54 सालको रिस, यो
54 सालको रिस उनलाई चाहिँ हजुर।
रिस त्यतिखेर 52 सालमा जङ्गलमा माओवादी छिरिसकेपछि के भएको थियो त भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदा शेरबहादुर देउपा गृहमन्त्री थियो। के गर्यो त भन्दा गृहमन्त्री के शेरबहादुर देउपा छँदा पश्चिम एरियामा धेरै माओवादीहरूको चाहिँ लडाइँ र हाताहात भएर चाहिँ सर्वसाधारणहरू पनि मर्दा होइन, के भयो त भन्नुहुन्छ भने त्यतिखेर गृहमन्त्री शेरबहादुर देउपाले माओवादी बाबुराम भट्टराईको र पुष्पकमल दाहालको टाउका मूल्य तोक्यो। त्यसको 15 दिन पछाडि ज्ञानेन्द्रको मुखमा के अरे शेरबहादुर देउपाको मुखमा करेन्ट लागियो जिब्रामा। अब होइन भने शेरबहादुर देउपाको 54 सालदेखि अगाडि भिडियोहरू हेर्नुहोस् तपाईँहरू, सुन्नुहोस् है काङ्ग्रेसका व्यक्तिहरूले, अरू नसुने पनि होइन। र उता 54 सालदेखि उताको शेरबहादुर देउपाको भिडियो हेर्नुहोस्, पत्ता तत्ता गर्न थालेको र पहिले शेरबहादुर देउपाले बोलेको कारण के त भनेको ऊ बचेको आर्जु देउपा भनेको ज्ञानेन्द्रको आफन्त पर्छ, फेरि ऊ बहिनी नाता पर्छ। सुन्नुहोस् है, के त भन्नुहुन्छ नि माओवादीको टाउकाको मूल्य तोकिसकेपछि शेरबहादुर देउपालाई जिब्रोमा करेन्ट लाउनु पर्ने कारण के थियो? शेरबहादुर देउपाले आजसम्म
शेरबहादुर देउवाको सञ्चार माध्यममा आए अनुसार चाहिँ करेन्ट लगाइएको भन्ने विषय छ, तर कतिपय जानकारहरूले चाहिँ करेन्ट लगाएको होइन, उनको त्यो के रोगको कारणले भएको, राजाको होइन भूमिका भन्ने हिसाबले पनि कतिपय जानकारहरूले भनेका छन्। फेरि के हो अब त्यो वास्तविकता चाहिँ?
यो अफवाह हो।
देउवाको जिब्रोमा करेन्ट लगाइएकै हो,
त्यतिखेर 54-55मा सबै हल्लै थियो नि महाराज यो। अहिले पो त्यतिखेरको व्यक्तिहरू गए, कोही काङ्ग्रेसहरूले आफआफै दबाए। अब काङ्ग्रेसकै कुरा गर्ने हो भने तपाईँले अब कतिले भन्नुहुन्छ हेर्नु न, प्रजातन्त्र ल्याएको पार्टी रे, राणा शासन अन्त्य गरेको पार्टी रे, हिजो चाहिँ के अरे हाम्रो बाउले चाहिँ के अरे घिउ खाएको थिए, अहिले हात सुङ होइन भनेको जस्तो कुरा लिएर गएर चाहिँ अब राष्ट्रलाई चाहिँ दोहन गर्ने व्यक्ति अब होइन भने ज्ञानेन्द्रसँग रिस पोख्नुको कारण उसको के होइन, के होइन? र उसले सिधा राज्यले पो कुट्याएको थियो त, ज्ञानेन्द्रले कुट्या त होइन नि। के उसले उहाँ गएर बुझ्यो जेनजी आन्दोलन उसैले गराएर छ भन्ने कुरो होइन?
त्यस्तो कुरा हो र त्यो जस्तै
होइन, यो उसले होइन भने सिधा आक्रमण गर्नु अर्थ के छ? उसलाई कुटेको अरूले सिधा गएर कुटेको जेनजीहरूले कुटिया देखेको छ, सबैले देखेको छ नेपाली जनताले। अब उसले त इआई भनिदियो अझ कुटे खाएको भन्ने होइन।
यो अहिलेको देउवामाथिको आक्रमणमा त खास राजावादीको अथवा ज्ञानेन्द्रको केही पनि हात छैन,
यसो हात छैन भने ऊमाथि आक्रमण किन त? जनताले बुझेको छैन नि। बुझ्ने बस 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 हो, त्यो भएर रिस पुग्यो भने मैले होइन सर्टकट भाषाले।
पुरानो नै हो त्यो रिस चाहिँ पुरानै हो,
अब सुन्नुहोस्, देउपालाई फेरि फेरि भोलि पिट्न पऱ्यो भने कसले पिट्छ थाहा छ? यो पनि गहिरो कुराको सुनाइदिएँ मैले तपाईँलाई होइन।
फेरि पनि गुडाइ खान सक्छ,
यति थुनिएन भने पिटै खान्छ, फेरि उसले कुटै खान्छ। कसले कुट्छ थाहा छ?
कसले हुन सक्छ त्यो?
गगन थापाको ग्याङ र लौरो पार्टीले कुट्छ, उसलाई राष्ट्रपति पार्टीले कुट्छ।
लौरो पार्टीले घन्टी
हो, यति तपाईँहरूलाई पहिला योभन्दा 4 वर्ष अगाडि नै मैले भनेको थिएँ है, पुरानो गोरुहरू सबैलाई हटाएर त्यही प्रेसर हो कि गगन थापालाई चाहिँ के अरे काङ्ग्रेसको सभापति बनाइदिनु यो जेनजी आन्दोलनको हुत्ताले होइन। आखिरी काङ्ग्रेसहरूले त कुटे खानले त बराबरै खाएको थियो भने शेरबहादुर देउपाले चाहिँ कुटे खाइकन भाग्नुपर्ने, गगन थापा चाहिँ यहीँ बसेर सभापति बनाउनु चाहिँ कसले बनाइदियो त?
डिजाइन नेपालको राजनीति नेपालीले गरेको छैन क्या, सुन्नुहोस् क्लियर। त्यस कारणले गगन थापा, रवि लामिछाने होइन, हर्क साङताम होइन, बालेन शाह एक मुष्ट होस् भन्न चाहन्छ विदेशीहरू। सुन्नुहोस् क्लियर। पहिला यसमा अब कुलमान घिसिङ सिसिङ सबैलाई त ल्याए, कोहीलाई किडन्याप गरेर ल्याए, कोहीले के के गरेर ल्याए भने होइन हो। यसमा अहिले लडाइँ भनेको के छ त भन्दा बालेनले सकेदेखि रासोपालाई प्रयोग गरेर छोड्ने, रासोपाले सक्यो देख्यो भने रवि लामिछानेलाई प्रयोग गरेर छोड्ने। यो गेममा अब यहाँ यति प्रचण्ड या गगन थापा त्यसमा जोडिने यदि पुग्यो रासोपापट्टि या रवि ढाल्नेमा या बालेन ढाल्नेमा या रवि राख्नेमा होइन, या यो स्थायीमा यति पुग्यो, विदेशीले खेल्ने खेल चाहिँ यहाँ हो फेरि है, विदेशीले यो खेल खेलाउँछ भयो भने फेरि शेरबहादुर देउपाले कुटाइ खान्छ, कि त लिएर गएर थुनिन्छ कि त कुटाइ खान्छ। एक यदि बालेन सरकारले यो बालेन सरकारलाई थुन्न लिएर यसलाई समात्नको लागि विदेशीले पूर्ण रूपले अब बन्द गर त्यसलाई नछौ भनेपछि मात्रै ऊ रातो पिरो भएर आएर चाहिँ सिधै आक्रमण सरकारपट्टि नगरिकन ज्ञानेन्द्रपट्टि गर्नुको कारण, नामै तोकेर बोल्नुको कारण के छ त भन्दाखेरि मैले फेरि भने सर्टकट भाषा अघि नै विदेशमा गएर पूर्ण रूपले नुहाई धुवाई गरेर खुट्टाको पानी खाएर आएर चोखेर आएपछि यो भएको।
अबको समीकरण शेरबहादुर देउवा नेपाल आइसकेपछि र जुन हिसाबले उनी प्रस्तुत भइरहेका छन् ती सबै कुरालाई आकलन गर्दाखेरि अबको खेल चाहिँ कस्तो हुन्छ यहाँभित्र? अब सरकार ढल्ने, त्यसपछि अर्को समीकरण बन्ने, अथवा अबको खेलको चुरो चाहिँ के हो त?
चुरो कुरो भनेकै यो नेपाललाई एउटा पूर्ण सर्वधर्मको स्टेट बनाउने र ग्राउन्ड फ्लोर बनाउने, युद्ध मात्रै गराउने र सानो झगडा होइन, झगडामाथि झगडा, कहिले त भन्दा कहिले हिन्दू र मुस्लिमको झगडा गराइदिने, कहिले अब पार्टी पार्टी गराइदिने। अब अहिले शेरबहादुर देउवाको बोलीले समग्र रूपले अब के के आकर्षित भयो त यहाँ राजावादीहरूदेखि लिएर यावत। अब अर्को छ फेरि फेरि उता त अर्कोले नयाँ पार्टी खोलेको छ क्यारे, हँ? अब नेपालमा त पार्टीमाथि पार्टी खोल्ने भए, व्यक्तिमाथि व्यक्ति आइलाग्ने भए र एकमाथि अर्को आइलाग्ने भए, यही नै चाहन्थ्यो विदेशीहरू, यही नै चाहन्थ्यो। यति भइसकेपछि हामीले त्यहाँ धमिलो पानीमा माछा मारेर नेपाललाई हामी सङ्लो हौँ र हाम्रो नेपाल हो र हामीले भने जस्तो नेपाल चल्नुपर्छ भन्ने विदेशीहरूको डिजाइन थियो। त्यो डिजाइनको समथिङ समथिङ 80 भाग पूर्ण भएको छ नेपालमा। उनीहरूकै सरकार छ, उनीहरूकै नियम छ, उनीहरूकै नीति छ। यो नेपालको संविधानभन्दा एमसिसी माथि छ होइन। त्यो एमसिसी माथि चाहिँ जबरजस्ती पास गर्यो काङ्ग्रेस सरकारहरूले, एसपिपी पास नगर्न कारणले कुटै खाए होइन। भएका चाहिँ रामचन्द्र पौडेल र भएको सरकारले पहिल्यै एसपिपी पास गरे होइन। अब त्यो भित्र चाहिँ को हो त भन्दा धर्म छिराउनु पर्यो, दलाई लामालाई राख्नु पर्यो, नेपालको नक्सा छुट्याएर भए पनि त्यो भूमि दलाई लामालाई दिएर राख्नु पर्यो। यो सरकारले त्यो गरेन, हिरेन्द्रलाई राजा ल्याएर राखेन। यदि भनी बालेन सरकार ढल्छ, विदेशीले ढाल्छ, नेपालीले भोट पनि नेपालीले हाले जस्तो भएको छ यहाँ। जति हाले पनि, जति हारे पनि, मारे पनि विदेशीले चलाइराखेको, नेपालको सरकार नेपालीले चलाएको छैन नि। प्रदीपजी, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो जोगी भोगी जोगी भएर हो कि किन हो नि, मलाई चाहिँ नेपालको चाहिँ नीति नियम नेपालीले चलाए जस्तो मलाई लाग्दैन।
अझ यो खेलको बारेमा अझ प्रश्न भनिदिनु त। अब फेरि काङ्ग्रेस एमाले माओवादीकै सरकार बन्न सक्ने सम्भावना, रासोपा फुट्ने अथवा त्यसभित्रको वास्तविक खेल चाहिँ के हो अब? किनभने शेरबहादुर देउवा त नेपाल त त्यसै आएका छैनन्, उनको त्यो हुङ्कार त सामान्य खालको छैन,
त्यसै आएको पनि छैनन्, अब जान पनि सक्दैनन्।
अब जान पनि सक्दैनन्।
बस अब जान पनि सक्दैनन्। कि त पहिला जस्तै कुटे खाएर अपाङ्ग भयो भने उपचारको लागि भनेर न्यु पारेर जानु पाइन्छ होइन, होइन भने अब जान पनि सक्दैनन्। यिनीहरूको
किनभने अब सायद सर्वोच्च अदालतले यो काङ्ग्रेस पुनरावलोकनको लागि चाहिँ सर्वोच्चमा मुद्दा छ अनि सर्वोच्चले पुनरावलोकन गर्नको निमित्त आदेश पनि दिएको छ। सर्वोच्चको फैसला कस्तो आउला, फेरि त्यो फैसला उल्टिएर काङ्ग्रेसको आधिकारिकता चाहिँ देउवा पक्ष नै हो भन्ने खालको फेरि उल्टिएर आयो भने त
गगन पक्षले कुट्छ।
अब त्यो अदालतले चाहिँ फैसला गरिदिएको गगन पक्षले कुट्छ भनेर कहाँ पाइयो त त्यो त?
अदालतले फैसला गरेको भनेर जेनजी आन्दोलनले मान्यो र घर घर गएर खुकुरी हान्यो त आर्मी पुलिसकै अगाडि, देख्नु भएन? अनि अदालतले गर्नुपर्ने भए के के गर्थ्यो त भन्नु न, अदालतले गर्ने भए के के गर्थ्यो? त्यस कारणले भइ परेर युद्ध भइसकेर चाहिँ आन्दोलन भइसकेपछि होइन। अदालतले भनेको त आजसम्म पार्टीको निर्णय, अदालतले यही निर्णय चाहिँ जेनजी आन्दोलन अगाडि गरे भए के हुन्थ्यो? सुन्नुहोस् न, अदालतले चाहिँ यी यावत कुराहरू चाहिँ चुनाव हुनुपर्छ या हुँदैन, पुरानै संसदहरू बिउचिन्छ कि बिउतिँदैन भन्ने कुराहरू चाहिँ बेलामा चाहिँ सार्वजनिक गरिदिए भए के हुन्थ्यो भन्दा यहाँ त समग्र रूपले विदेशीले नै चलाएको छ भन्ने कुरो पक्का बुझ्नुहोस्। त्यही भएर अदालतले पनि त्यहाँ गएपछि सफाइ पाउँछु भनेर उसले ढुक्क भएपछि उसको हुङ्कार त्यो बोलेको हो। कानुनले समातेर लिएर गयो भने पनि उसले सरकारले यही गर्न सक्छ, जस्तै केपी शर्मा ओलीलाई समात्यो, जस्तै खाँडलाई समात्यो होइन, समातेर सोधपुछ गर्न लिएर गयो भने जनताको अगाडि लिएर गयो, सरकार बलियो जय फलानो भन्ने होइन, 2 दिन 7 दिन पछाडि प्रक्रिया पुर्याएर उहाँलाई छोडियो तारिकमा, फलानो श्रीमती आएर मुद्दा हाल्नु के अरे उहाँले चाहिँ हाल्नुभयो, निर्दोष भनेर हाल्नुभयो, छोडियो होइन।
हजुर,
यो केमा गरिन्छ भन्दा पार्टीको बलमा। त्यो पार्टीले के पार्टी कहाँबाट चलेको छ भन्दा विदेशी दाना पानी, अन्न पानी, दाना कपडा लत्ता, नीति नियम सबै उहीँबाट चलेको छ। हो, आज कुन चाहिँ पार्टी नेपालको देख्नु भएको छ ल भन्नुहोस्, प्रष्ट जनताहरू कमेन्ट गर्नुहोस्, कुन चाहिँ जनता नेपालको पार्टी र नेपालको भलोलाई बनेको छ, यति त प्रश्न गर्नुहोस्। हो, त्यस कारणले कुनै पनि पार्टी र नीति नभइकन नेपालमा धार्मिक शासन चल्छ। अब देश राजा योगी ऋषिमुनिहरूले राजालाई जिम्मा लगाएको देश, राजाले गर्न नसकेर लाचारी भएर नेताहरूलाई जिम्मा लगाएर छोडेर भागे होइन। अब यो देश फेरि योगीहरूले नै पूर्ण रूपले लिन्छ, पूर्ण धर्मले लिन्छ। यसको नाम हो कल्की अवतारलाई निर्देशन गराएर कर्म गराएर सत्ययुगमा लिएर जान्छ। यो धर्मले पूर्ण गर्छ।
त्यो त समय लाग्ला तपाईँले भने जस्तो, तर त्योभन्दा अगाडि अब अहिले दृश्यहरू हेर्दाखेरि चाहिँ यो भदौ महिनाबाट, भदौ त पर्सिबाट लागिहाल्यो, यहाँ ठुलो एक खालको चाहिँ आन्दोलन, गृहयुद्ध, धार्मिक साम्प्रदायिक द्वन्द्वका चाहिँ सङ्केतहरू देखिन थालेका छन्।
समय निकट छ। हजुर,
अब विदेशीले पनि अब यही नै गराउँदैछ भनेर अघि पनि तपाईँले भन्नुभएको छ। अबको चरण चाहिँ कस्तो हुन्छ, त्यो चरणको बारेमा बताइदिनुहोस् न।
कुनै पनि यो चरणले, युद्धले या आन्दोलनले कुनै पनि तरिकाले देशको समस्याको समाधान हुँदैन प्रदीपजी। देशको समस्याको समाधान चाहिँ झन् बल्झिँदै र बढ्दै जान्छ पहिला प्रथममा
समस्याको समाधान गर्नको निमित्त त त्यो आन्दोलन गराइएकै होइन नि, त्यो झन् आगो लगाइयोस्, बल्झाइयोस्, एकअर्का बीच लडोस्।
होइन। हो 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 हो, देशको समस्याको समाधान अन्तै छ। त्यही भएर त्यो समस्याको समाधानसम्म खोज्नै नसक्ने दिमाग विदेशीले पुर्याइदिइसक्यो, यानि कि हामीलाई एउटा डमी बनाइदिइसक्यो विदेशीले। त्यो कहाँबाट केसम्म त भन्नुहुन्छ नि, जस्तै एउटा चाहिँ अहिले के पत्र भन्छ नि, यो के अरे राष्ट्रिय परिचय पत्र होइन, होइन फेरि मेरो भाषाले भन्छु त्यो राष्ट्र चाहिँ यो के अरे सर्वस्व हरण पत्र, नेपालीको लागि सर्वस्व हरण पत्र त्यो केसम्म हुँदैछ त्यसले। अब त्यो सर्वस्व हरण पत्रको आधारमा रोडको छेउछेउमा बस्ने र घर बनाउने मान्छेहरूले त्यो रोडबाट 10-15 हात परसम्मको त्यो घरको बालको माटोको सबै कर तिर्नुपर्छ। इँटाको हगेको मुतेको मात्रै होइन, अब चाहिँ त्यो सबै थुकेको शुद्ध तिर्नुपर्छ, वरिपरि थुक्यो भने पनि पैसा तिर्नुपर्छ, तल 10 फिटदेखिको। या कानुन यस्तो भन्छ नेपालमा होइन, किन भन्दा उसको आदेश बिना हामीलाई भोलि चल्न चलपटाउन हिँड्न पनि नसक्ने बनाउँछ मानिस। यस्तो डम्पिङ भइसक्यो। यो भनेको के त भन्दा पूर्ण रूपले भन्दैछु फेरि, पूर्ण अहिले राक्षसी युग चलेको मध्ये भएको छ। यो राक्षसी युग मध्येबाट अब 60% यो भदौबाट सुरु हुन्छ। तपाईँले जुन द्वन्द्व भन्नुभयो नि, अहिले मैले पनि परिभाषा भन्ने, यो समस्या समाधान होइन, समस्या बल्झाउनको लागि चाहिँ भएको हो। विदेशीहरूले उचालिरहन्छ, यिनीहरू उचालिरहन्छ कहाँ यो धरतीमाथि। त्यस कारणले यिनको अन्त्य निकट जब कार्तिक मङ्सिरमा अर्को यहाँ धार्मिक युद्धहरू जस्तो देखिन्छ, कार्तिक मङ्सिरमा यिनीहरूले बवन्डर गर्छन् होइन, कोहीले रोटा काटेर देखाउँछन्, कोहीले के काटेर खाएँ भन्लान्, कोहीले के काटेर खाएँ भन्लान् होइन, ए काटमार गर्ने म पनि देखाउँछु तल भन्ने कम्पिटिसनमा गएपछि धार्मिक युद्ध निस्किन्छ फेरि त्यहाँ बस। अनि फेरि चन्दनधारीहरू ठुला ठुला बाहिरका मिलेकाहरू आफआफै हिन्दू हिन्दू भाइ भाइ भन्छ। कसरी भाइ भाइ? हामी दिदीबहिनी छोरीलाई खुट्टा पुज्छौँ, यिनीहरू खुट्टा उचाल्छ। हामी गौमातालाई पूजा गर्छौँ, यिनीहरू हलाल गर्छ। अनि भन्ने हिन्दू मुस्लिम भाइ भाइ के नाता? हामी सूर्यनारायणलाई अर्घ चढाउँछौँ, उनीहरू मुख छोप्छ, हेर्न हुन्न भन्छ। भन्दा मुखमा नारामा कि धर्ममा? त्यसकारण प्रदीपजी, देश जसरी पनि दुर्घटनातर्फ गएको देख्छौँ। त्यस कारणले यो धर्मको अभिश्राप लागेको छ यो मातृभूमिको नेपालवासीहरूलाई र राजा, विशेष गरी राजा नेता होइन, र तिनले गरेको अपराधले के सही के गलत भनेर नचिन्न सक्दा आज जनमानस मानिसहरूमा पनि प्रजाहरूमा पनि आफ्नै मातृभूमिमा बस्न नपाउनु, विदेश गएर बाध्यताले कमाउनु, कमाए पनि ठगिनु, मर्नु, मारिनु होइन, यावतहरू यो सङ्कटै सङ्कट आइलागेको छ। यो सङ्कटको पूर्ण निवारण भनेको आध्यात्म देश घोषित नभएसम्म, वैदिक योगी सत्य सनातन राष्ट्र स्वतन्त्र राष्ट्र नेपाल नभएसम्म, हामी स्वतन्त्र नेपाली हौँ, स्वतन्त्र हाम्रो देश नेपाल हो। पृथ्वीको उत्पत्तिमा पहिला हाम्रो नेपाल भूमिमै सर्वश्रेष्ठ हो। हामी सबै जात र सम्प्रदायमा बाँडियौँ, हामी एकतामा अब बाँधिन चाहन्छौँ भन्ने कुरा नभइकन यो देशले शान्ति पाउँदैन। यो हाम्रो काम जिम्मेवारी भनेको यो कलियुगको अन्त्य गराएर सतयुगमा लिएर जाने हाम्रो जिम्मेवारी हो। फेरि पनि बारम्बार भने त्यो युगान्तर गराउनको लागि हामी अहिले अवतारकै कुरा गर्ने हो भने अहिले हाम्रो 21औँ अवतारले हामी यो पृथ्वीको लागि यो मृत्युलोकमा चिनिन्छौँ। यो ईश्वरको निर्देशन, मनुष्यले चिनोस् नचिनोस् थाहा छैन होइन। 21औँ अवतारीले के गर्न आएको त भन्दा कलियुगको अन्त्य गराएर सत्ययुगमा लिएर लान जानको लागि 4 वेदको निर्देशन, 4 जाति र धर्मको निर्देशन, 18 पुराणको निर्देशनलाई सिरोपर गर्दै वैदिक योगी सत्य सनातन कसैको पनि हाबी नगर्ने भएको र स्वतन्त्र राष्ट्र नेपाल घोषित गर्दै काम कर्म र यो कर्म गर्नको लागि कल्की अवतारलाई निर्देशन गर्दै र यो फेरि वैदिक योगी सत्य सनातन हिमवत खण्ड नेपाल देशलाई पूर्ण जागरुक गराउँदै यो हामीले जम्बुद्वीपे भारत खण्डे भन्ने शब्दलाई अन्त्य गर्दै धार्मिकद्वारा देश चलाउनुपर्छ, राजनीतिकले देश अब सकेन चलाउन भन्दै है हामी यसरी निस्केका छौँ। हाम्रो लक्ष्य यो पृथ्वीको विदेशीको हस्तक्षेपबाट मुक्त गराउनु छ। विदेशीको जुन परिचालक व्यक्तिहरू छन् तिनीहरूलाई सचेतना गराउने र नमान्नेलाई दण्ड दिने हाम्रो धार्मिक नीतिको नियम बन्नेछ र बनेको छ। त्यस कारणले अब कसैले पनि बचाउन नसकेपछि धर्म योद्धाहरूले नै पुनः ऋषिमुनि हामी हौँ, ऋषिमुनिको सन्तान हामी हौँ। त्यो ऋषिमुनिहरूले नै राजालाई जिम्मा लगाएका, राजाले नेताहरूलाई जिम्मा लगाएका। त्यसै कारणले राजाले पनि हामी ऋषिमुनिलाई गुहार, नेताले पनि ऋषिमुनिलाई गुहार, सकेनौ भनेर सरेन्डर गर, होइनौ भने हामी खोसेर पनि लिन्छौँ। साम दाम दण्ड भेद तन्त्र मन्त्र यन्त्र षड्यन्त्र सब हान्छौँ हामी र यो ऋषिमुनिले चलाएरै छोड्छौँ।
त्यो तपाईँहरूको उद्देश्य र योजना भयो, जसरी भए पनि गरेरै छोड्छौँ भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। तर बाहिरको वातावरण, नेता दलहरूको चाहिने कार्यशैली, उनीहरूको उद्देश्य, ती सबै कुराहरू हेर्दाखेरि उनीहरू पनि छोड्नेवाला छैनन्।
जिम्मेवारी हाम्रो छ।
तपाईँहरूलाई, ऋषिमुनिहरूलाई धर्मको नाममा उनीहरूले छोड्नेवाला छैनन्, किनभने भनिसकेका छन् कङ्ग्रेसका चाहिने शीर्षस्थ केही नेताहरूले गएको त सुनसरी घटना, तराईको घटना त ट्रेलर मात्र हो, वास्तविक फिल्म त अब आउँदैछ, हामी यसरी उत्रिन्छौँ, किनभने हामी त्यत्रो समय चाहिने सत्ता पावरमा बसेको मान्छे, शक्तिमा बसेका मान्छे हामी त्यतिकै छोड्छौँ भनेर कङ्ग्रेसको त देखिरहनु भएको छ त तपाईँले। अरू पार्टीहरूको पनि त्यस्तै छ। बालेन शाहसँग चाहिने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग त अहिले सत्ता छ, शक्ति छ, पुलिस छ, सेना छ। उनीहरूका विरुद्ध आउँदाखेरि उनीहरूले प्रहरी प्रयोग गर्छन्, सेना प्रयोग गर्छन्, छोड्दैनन् नि यहाँ त त्यतिकै त।
धन्यवाद। तपाईँले छोड्दैनन् यी यति भन्छन् भने यिनीहरू कसरी त भन्नुहुन्छ भन्दा कि त नासिन्छन् कि मासिन्छन् कि मर्छन्, यी तिनवटामा एउटा ग्यारेन्टी हुन्छन्। किन भन्नुहुन्छ नि यो दैव र ईश्वरले बनाएको भूमि हो क्या, कुनै काङ्ग्रेसले बनाएको, कुनै नेताले बनाएको, कुनै राजाले बनाएको, कुनै पार्टीले बनाएको, कुनै व्यक्तिले बनाएको भूमि माटो नै होइन यो, यानि यो धरती नै होइन। यो धरती दैविक शक्तिले बनाएको, सूर्य चन्द्र वायु आकाश धरतीलाई लाजै मर्नु भयो यिनीहरूले गरेको कर्मबाट, बुझ्नु भएन। त्यसका
तर त्यो भाषा उनीहरूले बुझ्दैन। हामीले त प्रजातन्त्र हामीले ल्याएको हो,
नबुझे त तिनवटा कुरा, नबुझे त तिनवटा कुरा होइन हो। ल्याउनु त ल्याए, ईश्वरले सृष्टि गरेको भूमिमा ल्याए। त्यस कारणले दैविक दण्ड यसरी खान्छन् कि त्यो दैविक दण्डको आधारद्वारा तपाईँले भन्नुभयो सेना छ, प्रशासन छ, कानुन छ, उनीहरू सेफ छन्, बलियो छन्। बलियो भएको व्यक्ति पनि त भाग्नु पर्यो नि होइन। त्यस कारणले यो दैविक शक्तिको अगाडि केही पनि चल्दैन। किन भन्नुहुन्छ नि विज्ञानको शक्ति ज्ञानमा र आध्यात्ममा चल्दैन होइन।
तर आजसम्म त उनीहरूकै चलिराखेका छ नि। तपाईँले राष्ट्रिय परिचय पत्रको कुरो गर्नुभयो, अब मान्दिनँ भनेर तपाईँले पाउनुहुन्न, तपाईँलाई त्यो पृथ्वीमा बाँच्नै दिँदैन।
होइन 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 अब होइन यो ए बाबा यो त उनीहरूले यही त गर्न लाग्छ, यहाँबाट देशमुक्त गराउनु छ मुक्त गराउने नेपालीहरू, स्वतन्त्र राष्ट्र नेपाल चाहनेहरू कति हुनुहुन्छ कमेन्ट गर्नुहोला।
अब
किन होइन भने कहिले विदेशीको अमेरिकाको बनाउन खोज्ने, कहिले भारतको बनाउन खोज्ने, कहिले पाकिस्तानको बनाउन खोज्ने, कहिले चाइनालाई दोष लाउने, कहिले ऊ गर्ने, कहिले ऊ गर्ने गरेर यो नेपाल खिचातानी बनाएर जुधी नै रहेर चाहिँ जुधेकै भाषा खाका हाम्रो पुस्तालाई जिम्मा लाउने हो कि स्वतन्त्र देशको नेपाली हामी स्वतन्त्र नेपाली हौँ भनेर हामी धर्मलाई सिरोपर गर्दै त्यसमा बाँच्ने हो भन्ने हाम्रो प्रश्न हो। होइन भने मर्छौ, नासिन्छौ, मासिन्छौ। नासिनुको अर्थ काम बन्दैन, मासिनुको अर्थ सातौँ पुस्तासम्म मासिन्छौ, मर्छौ भनेको अकालमा जतिखेर मर्न पनि सक्छौ, जतिखेर काटिन पनि सक्छौ। यो दैविक दण्ड हो, यो चाहिँ प्रश्न छ। किन भन्दा यो धरतीलाई जनमानसलाई सुख सयल आनन्द दिन्छु र घाँसबास कपासको व्यवस्था गर्छु भनेर नेता बनेर प्रधानमन्त्री बन्दैमा देशको अस्तित्व, माटोको धर्म, नेपालको प्राकृतिक स्वतन्त्रता होइन, ऋषिमुनि र मानवको स्वतन्त्रतालाई हनन गर्दै होइन राज्यमा राजनीति गरेका बल र बन्दुकको आडमा, पावरको भरमा र वरिपरि सेक्युरिटीको भरमा बनेको सरकार नै बलियो यति हुन्छन् भने यी भौतिकवाद विज्ञानवादको अन्त्य भएर ज्ञानवाद र सनातनवाद यानि कि सत्ययुग चल्नेछ। यो हाम्रो चाहिँ ठोक्काइ हो, यही गर्न हामी आएको हौँ। फेरि पनि भनौँ, यो ग्यारेन्टी हुन्छ।
कहिलेसम्म हुन्छ र त्यो? कहिलेसम्म हुन्छ?
84 सालमा देश यो रामराज्य भएको देख्नुहुन्छ तपाईँले।
84 सालभित्रै यो यिनीहरूको चाहिने खिचातानी, झगडा, सत्ता स्वार्थको चाहिने खेल कहिलेसम्म चल्छ त?
बस बस यो 83 साल, यो 83 सालभरि यो यस्तो खड्को साल छ।
हजुर,
हजुरहरूलाई पहिला पनि भनेको थिएँ, दलीय नीतिहरूको अन्त्य हुँदै बर गोरुहरूले देश चलाउँछ र दाउँछ होइन, यो पनि प्रश्न हुन्छ। यो बर गोरुहरूको अन्त्य पनि निकट भयो, किन चाँडै उम्लियो, चाँडै पखेटा आयो यिनीहरूका होइन। किन भन्दाखेरि पुरानोहरू चाहिँ 500जना उभइदियो भने 300जना चोर थिए। अहिले यिनीहरू जे जे नयाँहरू बनेर गएका छन्, यिनीहरूले उपद्रव यतिसम्म गरेको छन् कि अहिले 1000जना उभइदियो भने यिनीहरूको चाहिँ 900जना फटा छन् क्या। भन्दा फटै फटा, डाकै डाका, चोरै चोर, भगौटे भगौटे ले नै देशलाई दोहन गरेर पावर र सत्ता र बन्दुकको आडमा सेना प्रशासन राखेर देश हामी चलाउँछौँ, हामी धर्मार्थी हौँ भनेर हो भने फेरि पनि प्रश्न राख्ने, प्रत्येक राष्ट्रको राष्ट्रिय पहिचान धर्म आधारद्वारा हुन्छ। नेपाल भूमिको चाहिँ राष्ट्रिय धर्म पहिचान के? Dalai Lama, Bharat, America, China, के? यसैले फेरि पनि मैले भने हेर्नुहोस् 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 पत्रकार मित्रज्यू, यो
दलाई लामाको त मैले प्रसङ्ग उठान गर्नुभयो नि, जस्तै अहिलेको सरकारले बालेन्द्र शाहले दलाई लामाको चाहिने यहाँ केन्द्र बनाउन सकेनन्, यहाँ तिब्बत सम्मेलन गर्न सकेनन्। जे उद्देश्यको निमित्त यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहले ल्याइएको हो त्यो गर्न सकेनन् भने यो सरकारलाई चाहिँ ढालिदिन्छ। अनि शेरबहादुर देउवाले माली कहाँ गएर चाहिँ खुट्टाको पानी खाएर आएका छन्, त्यसको अर्थ त त्यसलाई फालिदिएर फेरि शेरबहादुरहरूलाई ल्याउनु लागेको हो त?
गर्नलाई त पहिला चाहिँ के अरे पुरानो संसद बिउजेर आउनु परेन। यिनीहरूले जेनजी आन्दोलन पश्चातै, जुन जेनजी आन्दोलन हुने साथै पुरानो संसदै बिउचेर आएर चाहिँ काम गर्नुपर्छ भनेर यिनीहरूले हालेको मुद्दा त अदालतमा अझ होला नि
त्यो त सम्भव भएन होला।
होइन।
त्यो त कसरी सम्भव हुन्छ र?
त्यसो भएदेखि गगन थापा र शेरबहादुर देउपामा कुन चाहिँ सभापति हो भनेर हालेको चाहिँ किन सम्भव भएर शेरबहादुर देउपा सभापति भयो त अहिले?
फैसला त आइसकेका छैन।
नेपालको कानुन हजुरहरूले हामीले भने जस्तो छैन नि, जता पनि हाँगो लाग्छ क्या, यस्तो अवस्था गयो क्या।
होइन, काङ्ग्रेसको मुद्दासम्मको कुरा त आउला, तर फेरि पुरानो संसद बिउतिने भन्ने कुरा त त्यो सम्भव छैन, किनभने निर्वाचन भइसक्यो, दुई तिहाईको सरकार छ, त्यो त सम्भव देखिँदैन।
होइन भने शेरबहादुर देउपा प्रधानमन्त्री कसरी बन्छ त? होइन भने शेरबहादुर देउपा प्रधानमन्त्री बनिन्छ कसरी त?
आन्दोलन होला, सरकार ढल्ला, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ला, त्यसपछि फुटिसकेपछि समीकरण यतातिर बन्ला,
यिनका चाकामा चाहिँ राँको हाल्ने त बुझ्नु भएन। कतिवटा पार्टी छन् यो सरकारको विरुद्धमा, देख्नु भएन? रासोपा आफै विरुद्धमा छ, त्योभन्दा पछाडि अर्कोले पनि पार्टी खोलेको छ, गगने पार्टी अलग छ। अनि शेरबहादुर देउपालाई त्यो एयरपोर्टमा देखे जति ग्याङले चाहिँ आन्दोलन गरेर सरकार ढल्छ र थोडी, यो त विकल्पै छैन नि।
पार्टी फुटाउँछन् नि।
काङ्ग्रेसभित्रै अलग छन्
राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने बित्तिकै बालेन्द्र शाह अल्पमतमा पर्ने बित्तिकै सरकार त ढल्ने भयो त।
होइन। यो त शेरबहादुर देउपाले फुटाउने होइन नि त। शेरबहादुर देउपा, बालेन, रवि, केपी, प्रचण्डे जो जो यहाँनिर देशको नेता छन् तिनको बाउ को हो त्यसले फुटाउने हो क्या, होइन?
त्यही त होइन, उनले चाह्यो भने त जस्तै बालेन्द्र शाहले काम गर्न सकेन भने त फुटाउने भयो नि त।
त्यसले फुटाउने हो। त्यसको व्याख्या त मैले दिइहालेँ, त्यसको व्याख्या मैले दिइहालेँ नि। प्रधानमन्त्री रवि लामिछाने हुन्छ, गृहमन्त्री शेरबहादुर देउपा हुन पनि सक्छ। के गर्नु पऱ्यो भने जेनजी आन्दोलनको भर्ना सुस्त पनि गर्नुपर्छ।
त्यो त सम्भव छैन होला, त्यति साह्रो त कसरी हुन्छ? 5 चोटि प्रधानमन्त्री भइसकेको मान्छे कहाँ गृहमन्त्री बन्छ?
किन नि के गर्छ त? होइन भने होइन, प्रधानमन्त्री बन्ने भए अनि रवि लामिछानेले दिन्छ, प्रचण्डले दिन्छ,
ऊ त प्रधानमन्त्री बन्छ नि।
मालिकले दिएपछि त भइगयो त।
अनि मालिक त्यो दिनेवाला छैन। यो चाहिँ त्यो प्रधानमन्त्री बन्ने भन्ने विकल्प छोडिदिनुहोस्। यो गर्न आएको के त भन्नुहुन्छ भनेदेखि अघि नै भन्न गगनले कुटिहाल्छ नि, गगनको ग्याङ मात्रै छैन, अरे भातृ सङ्गठन विद्यार्थी सङ्गठन सबै उसको ग्याङको हो क्यार, होइन?
कसलाई कुट्ने? शेरबहादुरको ग्याङलाई? अहिलेको तपाईँको माहौल हेर्नु भएको छैन, अहिले त माहौल नै उल्टिएको छ सम्पूर्ण देवा पक्ष। देवा भनेका हाम्रा चाहिँ पश्चिमका चाहिने राजकुमार हुन् भन्न थालिसके।
छोडिदिनुहोस् न। त्यो पश्चिमको जनताले होइन त्यहाँ शेरबहादुर देउपालाई हाम्रो के अरे गाउँघरमा नआइज भनेर लखटेका होइन।
अनि अस्ति बाजा बजाएर ल्याएको देख्नु भएन?
त्यो त बाजा बजार त खुकुरी खाएर रगत बगाएर रोगो देखेर माया गरेका
बाजा गाजा बजाएर मजाले फुलमाला लगाएर त्यो ल्याएको पनि त देख्नुभयो होला नि तपाईँले।
मान्छेमाथि होइन। त्यो त खुकुरी खाएर रगत बग्यो, त्यो चित्त के अरे चाहिँ उनीहरूलाई चाहिँ त्यो रगत बगेर देखेर माया लाएर रोगो देखेर माया लाएर बाजा बजा भने
दृश्यहरू तपाईँले देखिरहनु भएको छ। हाम्रो चाहिने वास्तविक अभिभावक आउनुभयो, अब उहाँ नहुँदाखेरि बडो शून्य लागेको थियो, अब हामी ढुक्क भयो, अभिभावक आयो।
ठिक छ। बालेन र रविले घोप्टो पार्न नसकेको देश देउपाले घोप्टो पार्छ, के भयो त? जसरी हुन्छ यो देश त घोप्टो पार्नै आएको यिनीहरू। जहिलेसम्म विदेशीले गएर चलिरहन्छ, विदेशीलेको बाउआमाले भनेको मानिरहन्छ, यो देश तपाईँले उत्तानो पर्छ, कोल्टे पर्छ, चार खुट्टा फिजेर सुत्छ भन्ठाने पूर्ण रूपले घोप्टो पार्छ यिनीहरूले। हामीले देखेको चाहिँ यो जहिलेसम्म देशमा धार्मिक शासन चल्दैन त्यहिलेसम्म यहाँ राजाले बचाउन नसकेर कसैले बचाउन नसकेको देश अब योगीले बचाउँछ भने यिनीहरू कुनै पनि काम छैन। हाम्रो लागि भकुन्डा हुन् यिनीहरू, आध्यात्मको लागि भकुन्डा, सबै भकुन्डा हुन् यिनीहरू।
होइन, उनीहरू त जाने भए ढिलो चाँडो, तर विध्वंस मचाएर जाने भयो नि त भन्ने प्रश्न आयो क्या।
अब त्यो विध्वंसको पछाडि यिनीहरू मर्नु पनि छ नि त। नेपालीमा कम्तीमा एउटा प्रसङ्ग गर्छु प्रदीपजी तपाईँलाई, प्रत्येक देश अस्थिरतामा जान्छ त नेपाली जनता छाडा भएर, त्यही भएर नेपाली जनताहरू कम्तीमा 8 लाखदेखि 20 लाखसम्म जनता मरेपछिमा ठिक हुन्छ।
त्यसो त भन्नु भएन होला, फेरि तपाईँको कुटी घेर्न आउलान् फेरि।
किन भन्नु भएन? घेरे के त नि, त्यति मध्येमा हामी पनि एउटा जाने हो के? यो देशमा के गर्न खोजेको त, के भन्न खोजेको त, होइन? अनि के गरेको त, क्या नेता कस्तो छानेको त, किन त्यसरी भोट हालेको त, अनि भोट हाल्ने त किन विरोध गरेको त? अर्थ यो नेपाल देशमा किन तपाईँलाई धगर गर्ने? आज युक्रेन भन्ने देशमा ल भन्नुहोस्, राजनीति जानेका व्यक्ति नभइकन एउटा कलाकारलाई ल्याएर चाहिँ राष्ट्रपति बनाएर देश हाँक्नुको कारण युक्रेनको जनतालाई एकचोटि कल्पना गर्नुहोस्, त्यो जनताको के दोष थियो? के दोष थियो? दोष एउटै थियो कि त्यो जस्तो व्यक्ति, जेलेन्स्की जस्तो व्यक्तिलाई चुनावमा भोट हालेर जिताएर त्यहाँ पठाउनु, यति होइन। हामीले मूल्याङ्कन यसरी गर्छौँ प्रदीपजी। प्रत्येक देश भाँडमा जान्छ, प्रत्येक देशमा पार्टीमाथि पार्टी खाउलिन्छ। त देशमा यहाँ कानुन बिग्रेको कर्मचारी र वकिल चोर भएर वकिल जति र कर्मचारी जति सबै फटा, सुन्नुहोस् है। र देश बिग्रेको के भएर सेना र पुलिसहरू नेताको ढोके र छाते हुके भएर नेता र सेना के पुलिस र सेनाहरू आज त्यसको दण्ड पनि पाइरहेछन् बिचरा, होइन? साह्रै नराम्रोसँग पाइरहेछन्। किन त भन्नुहुन्छ भने आजसम्म सेनामा नलागेको दाग लाग्यो, सिंहदरबार जल्दा सेनालाई त चुप्प लाएर बसाइ भन्ने निर्देशन आयो। है, आज पुलिसलाई दाग नलागेकोमा अब कहाँबाट कहाँ पुर्याइदियो, कहाँ पुर्याइदियो, त्यो पनि अब हिजो जन्जिर लाएर रोटा उफ्रिरहनेहरूले, होइन? भन्दा अब यो देशको नाङ्गिनु बाँकी तपाईँहरूले बनाइदिएको कानुन, पार्टी, नेता, प्रधानमन्त्रीहरूले गरेको कर्म देखेर, काम देखेर यो देश नाङ्गिनु बाँकी के छ? अनि भन्नुहुन्छ फेरि त्यत्रा त्यत्राहरू छन्, यत्र यत्र यत्राहरू छन्, के छन् यिनीहरू? नमर्ने अझ मरिपाएका हुन्?
भनेको तपाईँहरूको एउटा चाहिने चिन्तन साधकको हिसाबले योगी बाहेक अब यहाँ प्रहरी, सेना, राजनीतिक दल, राजा कसैले चाहिँ यो राष्ट्र बचाउन सक्दैन।
सक्दैन। बचाएको देख्नुभयो?
योगीले चाहिँ कसरी बचाउँछ त राष्ट्र?
धार्मिक योद्धाले धार्मिक सिस्टमले देश चलाउँछ, राजनीति सिस्टमले देश बिगार्यो, जनतालाई झुक्क्यायो, घाँस बाँस कपास दिन्छु भनेर घाँस बाँस कपास लुट्यो, होइन? धर्म र धर्मान्तरले चलाउँछु भनेर धर्म र जातमा विभाजन गरायो, एउटै सिँगै नेपाली र नेपाललाई आदिवासी बनायो, दलित बनायो, दरिद्री बनायो। कसले बनायो? राजनीतिले बनायो। धर्मले कसैलाई पनि बनाएको छैन। होइन भने दरिद्रीलाई र बाहुनलाई रगतै अलग अलग दिन्थ्यो,
फेरि तपाईँले यो कुरो गर्नुभयो होइन, सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने यो जति पनि जातीय विभाजन, उच्चो र निचको कुरा जे आउँछ नि, यो हिन्दू धर्मले गर्यो भनेर सामाजिक सञ्जालमा त प्रतिक्रिया त त्यस्तो आउँछ नि, बाहुनले बिगारो भन्छन्।
बुझ्नु भएन? यो भोट ब्याङ्कहरू भोट ब्याङ्कहरू दोष लाउनु त स्वाभाविक हो नि त। बाहुनलाई यो किन, बाहुनले यत्रो अहिले विश्वबाट बाहुन यति किन घृणित छन् भन्ने तपाईँहरूले प्रश्न राख्दाखेरि बाहुनहरूलाई अभिश्राप लागेको छ। के गर्थे? गाई दान दियो भने लिएर गएर दुध दिने छ भने घरमा राख्ने, अलि बुढी दिएको छ यता त्यता भनी लिएर गएर बेचिदिने र अर्कोलाई दिने, त्यो गर्थे भने यिनीहरूले अथर्ववेद बेचे, विज्ञानलाई गुरुजी माने। विज्ञानले आज सर्वश्रेष्ठ संसारको वस्तुहरू थाहा पाएर अहिले रकेट र आणविक हतियारहरू बनायो र ब्राह्मणहरू त्यो बेचेको पैसाले घरबार सुरा सुन्दरी राजाको जस्तै ऐस आराम गरेर राजनीति गर्न थाले। राजनीति गरेपछि जङ्गल बेचे, जमिन बेचे, भूमि बेचे, पानी बेचे, नीति बेचे, नियम बेचे, दिदीबहिनी बेचे, कानुन बेचे, आफ्नो किडनी बेचे, आँखा बेचे, रोग भित्र्याए, अरूलाई डर तरास देखाए, जनताहरूलाई आफूले शासन र सत्तामा आफ्नो कब्जा र भकारीभित्र पार्टी र जात र तँलाई यो दिन्छु भनेर बाँधेर राखे। यसैले भन्छु, धर्मले चलाएको देशमा यो फोहोर हुने थिएन। सबैलाई पार्टीले जात र धर्ममा लडाएर भोट ब्याङ्क बनायो, होइन?
अनि फेरि तपाईँ फेरि धर्मले नै चलाउँछु भन्दै हुनुहुन्छ,
धर्म बिना पार्टी चलेको भएर अनि अब नेपालको धर्म के रे फेरि? अधर्मपट्टि जाउँ। कोहीले हिन्दू धर्म रे, कोहीले बुद्ध धर्म रे, कोहीले किराँत धर्म रे, कोहीले सिख धर्म रे, कोहीले मुसलमान धर्म रे, कोहीले चाहिँ यो के क्रिस्चियन धर्म रे। धर्म भनेको के हो? धर्मले गर्छ के? धर्मले गर्न पाउने के र गर्न नपाउने के, होइन? यसको व्याख्या कसले गर्ने फेरि? रोड छापहरू, होइन, व्यापारीहरू, कतैबाट बाहिर ल्याएका गुरुहरूले दिएको पर्चा पढ्नेहरू, उथल पुथल यावत अनेक प्रकारबाट अरूबाट पाएर आएको आशीर्वादहरूले शब्द चोर दैमा त्यसको व्याख्या आफै गर्छन्
गुरु नै नक्कली भयो नि त यहाँ त फेरि समस्या भयो।
है। सक्कली को देख्नुभयो त? ल कमेन्ट गरिदिनुहोस्। आजसम्म यो वैदिक योगी, वैदिक भन्ने शब्द हजुरलाई भने मैले कि वैदिक भन्ने शब्द हजुरहरूले पनि के भन्नुहुन्थ्यो, महाराज यो के हो भनेर भन्नुहुन्थ्यो। महाराज यो 5-7 वर्ष पछाडि हजुरहरूले हेर्नुहोला यो व्यापक हुनेछ, यो धरतीले यही बोलाएको छ भन्थ्यो। अहिले सबको मुखमा वैदिक र कल्की अवतार भन्ने झुन्डिएको छ। के कहिले सोधे यो शब्दको उत्थान गर्ने को? कहिले सोधे यो पृथ्वीमा के हुँदैछ? हो, त्यस कारणले यो कलियुग सङ्कटयुग, यो शब्द चोदन, धर्म चोदन र अर्काको संस्कार चोदनहरू यहाँ रूपमा, पैसामा, होइन, अनि के अरे विदेशीसँग लत्रिनेहरूले के गर्दैछन् त? धर्ममा पनि एउटालाई हिन्दू भनेर जुधाउँदैछ, एउटालाई मुसलमान भनेर जुधाउँदैछ, देखिहाल्नुभयो चमत्कार, एउटालाई बुद्ध भनेर जुधाउँदैछ, एउटालाई वज्रयान भनेर जुधाउँदैछ। के गर्दैछ भन्दा साझा नेपाल मानवलाई जात र सम्प्रदाय र धर्ममा लिएर गएर टुक्रा टुक्रा बनायो, टुक्रा टुक्रा बनायो। हाम्रो भनाइ समय आऊ पुरानो घर फर्केर आऊ, वैदिक धर्ममा आऊ, तिमी ऋषिमुनिको सन्तान हौ, तिमी सत्यमा बाचा बन्धनमा बाँधिएका थियौ, सनातन जिइरहन्छु र बाँचिरहन्छु भनेर तिमी आत्मारूपी हृदय बोकेर आएको छौ, कायारूपी शरीर त तिम्रो दुई दिनको पाहुना हो, यहीँ सापट दिनुपर्छ।
तर त्यो मान्न तयार छैनन् उनीहरू। धार्मिक गुरुहरू तपाईँले देखिरहनु भएको छ, हामी जसरी भए पनि हाम्रो धर्मको रक्षा गर्छौँ, हामीले भनेको मानेन, हाम्रो धर्म मास्न खोज्यो भने हामी चाहिने जाइ लाग्छौँ।
नगरे मर्छन्, नगरे मर्छन्।
भाषा तपाईँले सुन्नु भएको छ।
यी सम्प्रदायहरू हुन्। मैले भने बुद्ध सम्प्रदाय हुन्, हिन्दू सम्प्रदाय हो, सिख सम्प्रदाय हो, जैन सम्प्रदाय हो, मुस्लिम सम्प्रदाय हो। यो क्रिस्चियन धर्म पनि योभन्दा 400-500 कति वर्ष भयो, यो पनि सम्प्रदायको रूपले आएको हो। पूर्ण धर्म फेरि पनि मैले भन्दैछु, राम कुनै सम्प्रदायका होइनन्, शिव कुनै सम्प्रदायका होइनन्, कुनै देवताहरू यी ईश्वर सृष्टिकर्ता र पालनकर्ताहरू कुनै हिन्दू बुद्ध होइनन्, यी साझाका सबैका देवता हुन्, तीन लोक 14 भुवनका मालिक हुन्। यसरी प्रस्ट्याउन आजसम्म धर्म व्यापार गर्ने र किताब घोकेर हिँड्ने गुरुहरूले कसरी प्रस्ट्याए, जन्म मृत्युको प्रभाव र आध्यात्म व्यवहारिक शिक्षाको ज्ञान कसैले नप्रस्ट्याउनुको कारण पनि यो देवभूमिले मा भएका मानव जातिहरूले मनोमानी धर्मलाई धर्म मानेको छन्। कोहीले भन्छन् म बुद्ध धर्म, बुद्धले बनाएको देश भन्छन्। यो भूमि त ल यो ईश्वरको सृष्टिले बनाएको भूमिमा बसेर हामी राजाले पनि मन लाग्दो गर्ने, नेताले पनि मन लाग्दो गर्ने, प्रजा छाडो हुनुपर्ने, 100-200मा विभाजन हुनुपर्ने, घर घरमा दुई दुईवटा राजनीति छिर्नुपर्ने, एउटा घरमा चारवटा धर्म छिर्नुपर्ने, यो अवस्था भइसकेपछि हामीले त चित्कार सुन्यौँ। अब व्यवस्थित यसलाई सत्ययुगमा लिएर जानलाई यिनलाई अन्त्य गर्नु छ। कसरी? त्यो हो र होइन भनेर जुझ्नेलाई जुधाउनु नै छ।
यस कारणले मर्छन् भनेको गर्छ। किन भन्दा यिनीहरूलाई बोध भएन, म के गर्न आएको भन्ने कुरो नबुझिकन म लड्न र कुस्ती खेल्न आएको भन्ने कुरो बुझेँ होइन। मैले पृथ्वीमा के छोड्नुपर्छ भन्ने कुरो नबुझिकन कमायो भने सुरा र सुन्दरी नसामा डुब्ने र कमाएर कमाउन सकेन भने एकले अर्कालाई गाली गरेर जुझ्ने, यिनीहरूले इतिहास जुझ्ने र लड्ने मात्रै राख्न खोजे। त्यस कारणले जाने कहाँ हो भन्दाखेरि यिनीहरूले मरेर गएपछि के देखिन्छ र जीवनभरि अहिले मोज गर्नुपर्छ भनेर लुट्न र ठग्नपट्टि लागे। यस कारणले यिनको अन्त्य हुन्छ, पृथ्वीलाई भार भएको छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हर हर महादेव। हस् भरतदेवजी, हर हर महादेव। यो हिमाल अनलाइन खबर हेरेर बस्नुभएका स्वदेश विदेशमा रहनुभएका मित्रहरूलाई यो वैदिक योगी सत्य सनातन धर्मले यो पञ्चतत्त्वको निर्देशन र यो कल्की अवतारको आदेशमा वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल होस् र गर्न गराउनको लागि र लागि परेको 2072 सालबाट लागि परेको र फेरि पुनः 72 सालदेखि आज चल्दै आएको र 12औं वार्षिक आयोजना यो शिवपुरी धाममा हुँदैछ। पुनः स्वदेश विदेशमा रहनुभएकोहरूलाई यसलाई नै आमन्त्रण निमन्त्रणा मारी जलप्रसाद खानको लागि र कल्की अवतार पञ्चशूल धुना पृथ्वी जल तेज आकाश वायुको आशीर्वाद लिनको लागि आह्वान गर्छु। हर हर महादेव।